त्यस्तो जवाफहरू त धेरैचोटि पनि खाएको छु मैले हैन। तिमीहरूभन्दा त्यही नै राम्रो थियो, तिमीहरूले त के नै गरेको छौ र। फर्स्ट डेमा यति गर्नु पनि धेरै राम्रो हो।
हैन?
फर्स्ट टाइम हेर्नु सेकेन्ड टाइम हेर्नु फरक पर्छ नि, त्यस्तै हो।
आमा भनेको के हो?
लिन किन जानुहुन्न भनेर पनि भन्नुभएको हुन्छ हैन।
ल त राम राम।
भोलिको दिनमा मेरो केही कारणले गर्दा मन चित्त दुख्यो भनेपछि
पैसा कस्तो गर्नु, अलिकति दायाँ बायाँ भएपछि हामीलाई पनि असर पर्छ।
एन्सर हुँदैन हामीसँग, त्यही भएर चुप लाग्छौँ। तेरो टिकटकबाट पहिलो इन्कम आयो भनेपछि के गर्न मन छ?
रिंकिया के पापा कैसन बा, तोहरी छोरिया का पसंद हमारा फैशन बा।
लाइभले गर्नुसम्म गर्न लाग्यो साथीहरू गणेशलाई। ल त Ram Ram. Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। हिजोको भिडियो कसले हेर्नुभयो साथीहरू? हिजोको भिडियोमा के भएको थियो? आमामा, नयाँ एक्सपिरियन्स, नयाँ मान्छे, दुईटै नयाँ कुराको एक्सपिरियन्स भयो के।
पुरानो मान्छे नयाँ तरिकाले भेट।
पुरानो मान्छेसँग नयाँ तरिकाले भेट भयो साथीहरू, अनि नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स भयो होइन। आमामा, हिजो कृष्ण जन्माष्टमीको दिन हाम्रो लागि एकदम धेरै बवालै भयो साथीहरू। अनि baby, how's your feelings in today?
Today कि यस्टरडे?
आज टुडे, आज के हो?
आज टुडे।
ए टुडे। हिजोको कुरालाई लिएर आज कस्तो एक्सपिरियन्स भयो?
केही छैन, आज चाहिँ हिजोको कुरालाई लिएर बवाल सोचिरहेको छु कि अब त्यो कुराहरू जुन कुरा भयो अब त्यो कुरा फेरि त्यस्तो नहोस् भनेर होइन।
बल भयो।
तपाईँहरू पनि धेरै क्युरिसिटी मचाइराख्नु भएको थियो कि त्यस्तो के भएको थियो र भनेर होइन। अब त्यस्तो भनी पनि नहालौँ होला सबै कुराहरू होइन। कतिपय कुराहरूलाई चाहिँ राज नै रहनु दिनुपर्छ कि होइन, धेरै जस्तो कुराहरूलाई चाहिँ भन्नु हुँदैन। सो त्यही हो, तपाईँहरूले धेरै जसोले चाहिँ बुझिसक्नु भएको थियो कि मान्छेबाट गल्ती हुन्छ, गल्ती भएर पनि त्यो कुरालाई रियलाइज गरेर फेरि सम्बन्धलाई अगाडि बढाउनु नै सबभन्दा ठुलो कुरो हो भनेर चाहिँ कमेन्ट पनि गरिराख्नु भएको थियो होइन। एकदम धेरै नै खुसी पनि लागिरहेको थियो हामीलाई। सो आज चाहिँ हामीभन्दा पनि मेरो बुढी चाहिँ केही कुरा सिक्ने रे, अनि म चाहिँ मेरो बाइकलाई नधोएको मैले धेरै दिन भयो, त्यही भएर चाहिँ बाइक पनि धुनु पऱ्यो, प्लस म आफूले आफ्नो पनि बालसाल कटिङहरू गर्नुपर्ने छ।
फाइनली आज चाहिँ मेरो बल्ल तल्ल त्यो दिन आयो। के दिन आयो भनेर तपाईँहरूले चाहिँ देखिसक्नुभयो होला, टाइटलबाट थम्बनेलबाट थाहा पाइसक्नुभयो होला साथीहरू। फाइनली आज चाहिँ म हिम्मत जुटाएर त के को लड्ने जान लाग्थ्यो र विश्वयुद्धमा जान लाग्थ्यो र साथीहरू, मेकअप सिक्न जान लागेको होइन। जति बेला जति बेला चाहिँ म मेकअप गर्न गयो, राम मैले चाहिँ मेकअप किन सिकिनँ, यो बार बार होइन मेकअप स्टुडियो चाहिँ धाउनु पर्ने, आफूलाई चाहिएको बेलामा कता छ मेकअपको, कसले राम्रो गर्ला भन्दै खोज्दै हिँड्न पर्ने साथीहरू। अलिकति भए पनि सेल्फ मेकअप जानेको भइदिए, अलिकति भए पनि चिटिक्क परेर त जान्थेँ नि त। हेरौँ साथीहरू कस्तो हुन्छ मेरो मेकअप। I'm so excited छु होइन, अब हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला।
यसलाई देखाउनु, यो बौलानीलाई,
अनि ल हेर्नुहोस् यतातिर यो
देखाउनु। डुलेको डुले छ साथीहरू, धेरै दिन भयो होला हामीले छोडेको होइन। तपाईँहरूले देख्नु भएको थियो होला एक दिन दगुर्दै दगुर्दै हिँडिरहेको थियो हाम्रो पछि पछि।
बर्दियाबाट आएको भोलिपल्ट छोडिदिएको हामीले यसलाई।
किन भनेपछि हामी कहीँ कतै जान्छौँ नि त साथीहरू, अनि यसलाई पानी सानी टाइम टु टाइम हुँदैन नि त। अब गणेश र बुवाले चाहिँ थाहा पाउनुहुन्न, आमाहरूले पनि त्यति थाहा पाउनुहुन्न होइन। यसलाई अब चोटपटक लाग्यो भने मात्रै बान्ने, कहीँ कतै गरेर केही बिठाइ सिठाइ गऱ्यो भने मात्रै बान्ने, नत्र भने चाहिँ यसलाई नबान्ने भनेर चाहिँ हामीले छोडेको छौँ। अब घर आउँछ, मजाले सुत्छ, बस्छ, फेरि जान्छ डुल्न। यसको डेली रुटिन चाहिँ पहिलाको भन्दा धेरै चेन्ज भइसकेको छ।
फेरि आउँछ।
पहिला चाहिँ एउटा कारागारमा बन्दित भएर बसेको थियो नि, त्यस्तो एउटा जेलारी जस्तो जिन्दगी बिताइरहेको थियो भनेपछि अहिले यो खुल्ला आजाद पङ्क्षी भएको छ
आज तर यो हुन्छ नि साथीहरू, यसको बानी परेछ साथीहरू भित्र सुत्ने।
घर बस्ने। त्यही हो, भित्र चाहिँ अनिवार्य यसलाई सुत्नै पर्यो। सुतेन भने कि यसले पर्दा च्यात्देला, बाहिर रिसाउँछ कि एकदम, पर्दा च्यात्देला, के ढोका कोपरेको कोपरे गर्ला, के केही न केही कराको कराइ गर्ला, कुइ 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 गरिराख्ला।
अस्ति नै हामीले थाहा नै पाएनछौँ साथीहरू, यसले बाहिरबाट कराएको। अन्त हाम्रो ऊ त्यहाँ ढोकाको पर्दै छैन कि, ऊ त्यहाँ हेर्नु न, उसमा राखेको छु नि, त्यसमा खट्यामा राखेको छु साथीहरू। पर्दा च्यातिदिएर त ऊ त्यहाँ आँगनमा फालिदिएको थियो पर्दा बिहान उठ्ने बेलामा।
अब फेरि गयो ड्युटीमा।
ओह त्यस्तै हो, घुम्छ अनि फेरि आएर सुत्छ, फेरि गएर भित्रै हो फेरि जाने सुत्न, बाहिर नि होइन। आफ्नो तरिकाले यस्तो गर्नु पाए पो बल्ल रमाइलो। ल हेर्नु ल त साथीहरू, अब चाहिँ जाम।
ल त गाइज, अहिले चाहिँ मैले मेरो बुढीलाई यहाँ छोडिसकेको छु होइन। अब चाहिँ म उता बाइकलाई यसो वास गर्नको लागि जानुपर्ने हुन्छ, किनकि बाइक मैले बर्दिया गएदेखि अहिलेसम्म धोएको छैन। यस्तो हालत भएको छ बाइक, यस्तो हालत भएको छ, किनकि यति धेरै बिजी भइयो नि त यो गएका दिनहरूमा। ल हेर्नु त यो बाइकको कन्डिसन, आमामा लास्ट कबाड भएको छ, कबाड, लास्ट कन्डिसन बिग्रेको छ। सो अब चाहिँ म बाइक वास गर्न जान्छु, अनि त्यसपछि म हल्का बाल कटिङहरू पनि गर्नेछु। ल त गाइज, मैले चाहिँ बालसाल कटिङ गरिसकेको छु होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म मेरो बुढीलाई पिकअप गर्नको लागि जान्छु। अब मेरो बुढी चाहिँ रेडी भएको छ कि छैन भन्ने कुरा हो क्या।
ल त साथीहरू, आजको मेरो मेकअप क्लासमा फर्स्ट डेमा चाहिँ मैले यतिको प्रगति गरिरहेको छु साथीहरू। कस्तो भयो भन्नु होला मलाई। कतिचोटि गरेँ थाहा छ? 4-5 चोटि गरेको हो क्या, 4-5 चोटि पुस्दै गर्दै पुस्दै गर्दै पुस्दै गर्दै पुस्दै के लगाउने के पछि के लगाउने भन्ने कुरै थाहा हुन्न, बिर्सिन्छ साथीहरू।
हो र?
सोधेको सोधै यो पछि के लगाउने त्यो पछि के लगाउने
सोध्नु त पर्यो त। ठिकै छ, फर्स्ट डेमा यति गर्नु पनि धेरै राम्रो हो।
हैन। ल साथीहरू, अब यतिको प्रगति भयो मेरो आज मेरो फर्स्ट डेको। तपाईँहरूलाई मेकअप चाहिँ कस्तो लाग्यो साथीहरू?
सो के गाइज, हामी चाहिँ यताउता गरेर चाहिँ आइसकेको छौँ होइन। हामी चाहिँ अहिले फ्रेस पनि भएको छौँ। साला भेनाले चाहिँ यसो लाएर बफ भनौँ कि के भनौँ, राँगा मुकबाङ गर्दैछौँ साथीहरू। अनि हामीसँग चाहिँ आज मुकबाङ मात्र नभएर कि आज चाहिँ मेरो बुढीले चाहिँ क्वेसन पनि सोध्नेछ। ऊ चाहिँ बिहाइन्ड the scene question सोध्नेछ। आज मेकअप गरेको मान्छे आउनुपर्ने हो खासमा त।
मेकअप सेकअप यहाँ कहाँ गइसक्यो खाना बनाउने बेलामा। अनि
ल ठिकै छ। साला भेनाले चाहिँ कलर म्याचिङ गरेर चाहिँ लुगा लगाएको छौँ साथीहरू होइन। एकचोटि हामीले यस्तो देखाइदिउँ न त गणेश सर।
ल
वाउ, ल खाने हो त गणेश सर?
ल साथीहरू, आज चाहिँ म बिहाइन्ड the cinema छु साथीहरू। म यति धेरै धेरै खाना नखाने, अलि मिठो भयो भने त म खाना आइहाल्छु, तर यो मासु भात चाहिँ अब सधैँ खाइरहेको नि त, त्यही भएर चाहिँ म आउँदिनँ।
ओखो
मिठो मिठो कुरा भयो भने मात्रै आउँछु भनेर चाहिँ म आएन आज। दुईजनाको चाहिँ आज साला भेनाको मुकबाङ प्लस गफगाफ कम्पिटिसन हुनेवाला छ। साला भेनाको कम्पिटिसन आज।
यस, ल त गणेश सर लागौँ, खाउँ है त।
ल लागौँ
ल खाउँ है साथीहरू। यहाँ हल्का ग्रेभी पनि छ, ग्रेभी हाल्नु होला गणेश सर।
खानुस्।
दाल छ त्यता, दाल पनि हाल्नु होला। टक्क लाएर आज साला भेना कलर म्याचिङ गरेर कपडा पनि लगाएको छौँ साथीहरू। तपाईँहरूले म्याच हेर नोटिस गर्नुभएको छ कि भएको छैन?
बाहेन तपाईँको अलि उडिसक्यो कलर, उसको अलि टाठो कलर देखिन्छ।
ओ my God,
यो नयाँ हो त
ए नयाँ हो। अनि गणेश सर लाइभमा कति अर्निङ भइरहेछ त?
भइरहेछ अलिअलि।
साथीभाइहरू तपाईँहरू गणेश सरको लाइभमा आउनुहुन्छ कि आउनुहुन्न? यसो लाएर गफसप गर्नु भए आउनु होला।
अघि
फेरि गफ फेरि बिस्तारै गर्नुहुन्छ।
बिहान त नाचेको भिडियो त हजुरहरूले देखिसक्नुभयो साथीहरू। म त यता भित्रबाट हेर्छु त लाइभ त पुरा नाचेको, ओहो गएर हाम्रो युट्युब फ्यामिलीलाई पनि देखाइदिउँ न त भनेर देखाइदिएँ मैले होइन। नाचिरहेको थियो कहिले नाच
नाच्नुहुन्छ गणेश सर लाइभमा? नचाउँछन् कि नाच्नुहुन्छ?
हिजो मैले नाचेको कि दाइहरू आउनुभएको थियो त बाहिरदेखि, त्यो भएर।
हो,
तिजको गीतमा अझै
मासु लास्ट मिठो छ है बेबी, बवाल बनाऊ।
हो। यो चाहिँ हाम्रो गाउँघरमै काटेको राँगा हो साथीहरू। त्यो डल्ले खुर्सानी खानुपर्छ है, एक कुन्डा हाल्दैछु मैले त्यहाँ बराबरतिको, त्यो पनि खाने हो, त्यो सजाउने होइन त्यहाँ।
पछि पछि आउँला।
अनि यहाँ कम्पिटिसन गर्ने भएर बासमती राइसको भात पठाइदिएको अलिकति गिलो भएछ साथीहरू। हामीलाई फेरि घरकै चामलको भात छ, बुवालाई र मलाई अलि भिडियोमा अलि राम्रो सीता देखाउनु पर्यो नि त, त्यही भएर हो के अरे। मिठो छ खाना।
लास्टै मिठो।
ल त म अब यो दुईजनालाई एक घन्टा एक घन्टा क्वेसन सोध्छु साथीहरू यहाँ पछाडिबाट, तपाईँहरू पनि रेडी हुनुहोला।
ओके
ए सबभन्दा पहिला त क्वेसन भन्दा पनि हिजोको भिडियोको कुरा गरौँ होला साथीहरू।
ओके,
हिजोको भिडियोमा चाहिँ हे भगवान् त्यस्तो अतिथि भएर गएर पनि यो ताल अलि भएन, त्यो बलगम किन चबाएको, त्यसले चाहिँ अलि सुहाएन भनेर चाहिँ त्यहाँ धेरै साथीहरूको मन दुखाइ छ त्यो कुरामा। त्यो कुरामा साथीहरू मेरो पनि मन दुखाइ थियो।
हो,
स्टेजबाट मलाई हेर्दै हेर्दै नै स्टेजमा चप्याङ कि चप्याङ बलगम चपाएको चपाइ छ, हेऱ्यो भने यसरी आँखा फर्काउने भनेको थिएँ, हेर्दै हेरेन कि त्यहाँबाट मलाई।
खासमा म त्यस्तो बलगम लभर त होइन साथीहरू। अब मेरो बेस्टिजले लिएर आइदिइसकेपछि बलगम खाएको मात्रै हो। खाइसकेपछि फेरि उही गाउँले पारा आइहाल्छ। अलिकति भद्र भलाद्मी बनाऊ भनेपछि पनि मनबाट आउँदैन कि साथीहरू। सायद त्यो नगरेको भएर हो कि गरेको भएर हो कि कस्तो हो कुन्नी। अब अलिकति स्ट्यान्डर्ड ठुलो भएर गमक्क परेर बसौँ भनेपछि एटिट्युड आयो भन्लान् भन्ने लाग्छ। आफू जस्तो भिडियोमा छ त्यस्तै देखिन मन लाग्छ कि। अब हामी जे छौँ त्यही कुराहरू हजुरहरूलाई देखाइरहेको छौँ नि त, त्यही कुरा नै हजुरहरूले एक्सेप्ट गर्नुहुन्छ नि त।
हो
हो, कुनै कुनै ठाउँहरूमा कुनै कुनै सिचुएसनमा चाहिँ हामी आफूले आफूलाई चाहिँ अलिकति डिसेन्ट, अलिकति भलाद्मी देखाउन जरुरी छ। तर अब त्यो मनबाट नै आउँदैन कि साथीहरू, त्यो गर्न आउँदैन होइन। सो अनि बलगम चबाएकोमा चाहिँ अब कमेन्ट आएको थियो र त्यसै भने है यो मान्छेले
अनि त्यसो भने होला कमेन्ट हेर्नु त तपाईँले पहिला
हो।
केटाकेटीले जस्तो के बलगम चपाएको नै अलिकति अब हजुरहरू त्यस्तो अतिथि भनेर अब त्यसरी गइसकेपछि अलिकति आफ्नो वेटमा नि बस्नु होला भनेर चाहिँ भन्नुभएको थियो। यो कमेन्ट चाहिँ नराम्रो होइन, नेगेटिभ होइन, उहाँहरू चाहिँ हाम्रै भलोको लागि जानुभएको कि कुनै कुनै ठाउँमा हामी अलिकति डिसेन्ट भएर बस्न पनि जरुरी छ कि बेबी। त्यो आफ्नै घरमा जस्तो आफ्नै लथ्याङ लुथुङ जस्तो भएर भएन नि त।
यस,
त्यस्तो ठाउँमा अतिथिको रूपमा बोलाइसकेपछि हामी अलिकति मेन्टेन गरेर हिँड्न पर्ने हो। यो अब के हो के हो साथीहरू, फेरि आफ्नै ल्याङफ्याङ पारा आइहाल्ने रहेछ बिर्सेर। त्यही पनि मलाई हेरेको भएदेखि त मैले भन्थेँ जस्तो मलाई लागिरहेको थियो, स्टेजबाट नहेरेर चबाएको चबाइ गऱ्यो मेरो बुढोले। अब यस्तै छ साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ। अनि अर्को कुरा के थियो भनेपछि यो टिका दिदीको हातभरि त्यो कपडाको चाहिँ निलै लागेछ भनेर कमेन्ट गर्नुभएको थियो होइन। त्यो कस्तो खालको कपडा हो साथीहरू, छिटो छिटो हतार हतारमा गएर लिएर आएको है नेपालगञ्जबाट,
एकदम राम्रो खालको भनेर भन्दै थियो।
पैसा पनि राम्रै परेको थियो, तर त्यो कलर चाहिँ किन गयो, तिनीहरूले चाहिँ हामीलाई ठगे।
ठग्यो बेबी, हामी ठग्यौँ,
त्यो त 1000 रुपियाँको कपडा जस्तो पो कलर गइरहेको त बेबी, लाजको मर्नु। त्यस्तो के लगाएको कपडा पनि कलर लाग्छ र त्यस्तो अचम्म।
नलाग्नु पर्ने हो
मैले पहिलोचोटि यस्तो थाहा पाएँ साथीहरू, लगाएकै कपडाबाट हातमा कलर लाग्ने। त्यहाँ सबले पनि सोधिराख्नु भएको थियो मलाई हात के भयो के भयो भनेर, कलर लाग्यो भनेर भने। हे भगवान्, कस्तो बेइज्जत गरायो त्यो कपडाले साथीहरू। अब के गरौँ, कहिलेकाहीँ यस्तो धोका खाइन्छ, त्यही हो। अब हाम्रो हिजोको तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू चाहिँ हामीले अब कमेन्ट के हो त्यो हामीले भनिसक्यौँ। अब चाहिँ यो दुईजनालाई म क्वेसन गर्छु। पहिला चाहिँ म कसलाई क्वेसन गरौँ
हाम्रो गणेश सरलाई,
हो? अलिक छिटो खा गर्छ भात ग्याम ग्याम चाहिँ खा त, यसले फेरि सानो सानो गाँस हाल्छ कि बिना सकिसक्यो थालमा, कि मासु मिठो भएन र?
खान्छु मैले
अब बेबी तपाईँले त्यो खै डल्ले उठ्दैन खा खै त्यो खानु है, त्यो सक्दैन कुरै छैन बेबी, त्यो च्यालेन्ज हो त्यो।
सक्दिनँ कि आजभोलि त पुरा
चबाउनु त पसिनाले रुझिन्छ है साथीहरू, मलाई त्यही भएर नि बस्नु मन नलागेको। गणेशलाई चाहिँ मेरो पहिलो क्वेसन जाँदैछ, तेरो टिकटकबाट पहिलो इन्कम आयो भनेपछि के गर्न मन छ?
खै थाहा छैन
थाहा छैन होइन, के न के त प्लानिङ त होला नि त, योबाट यति पैसा जम्मा गर्छु अनि म निकाल्छु भनेर सोचेर लागि परिरहेको छ लाइफमा। अब त्योबाट निस्केपछि यो गर्छु भन्ने त होला नि त, एउटा लक्ष्य हुन्छ नि त मान्छेको पैसा आएपछि।
गोल
अनि हो त्यो के छ, के गर्न मन छ?
त्यस्तो केही नै। अब औषधि खाँदैछ भने औषधि खाने, औषधि खानु छोड्यो भने केही गर्ने भनेको
औषधि खाने छोड्ने भनेको तँलाई डक्टरले?
भन्दैन, त्यही त भनेको। औषधि खाने नि आफूले कमाएको पैसाले औषधि खाँदा कस्तो हुन्छ अनि फेल गर्नु परेन, फेल गर्नु परेन
ए त्यो फिल गर्ने।
कुरो करायो है,
ल साथीहरू, गणेशलाई चाहिँ पहिलो टिकटकको पैसाले आफ्नो औषधि खाने रहर छ अरे। आफ्नो पैसाले औषधि खाँदा कतै बेहोस पो भइन्छ कि सन्चो पो भइन्छ कि भन्ने कुरा छ कि उनी हो?
भइदिए त हुन्थ्यो, छिटै सन्चो भएको।
छिटै सन्चो भएको रे कि।
ल अब त्यसलाई त भयो क्वेसन।
अनि एउटा क्वेसन चाहिँ हाम्रो भ्युवर्सहरूलाई भन्न चाहन्छु कि म, यदि तपाईँहरू यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने र अनि तपाईँहरू हाम्रो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो गणेश सरमा कतिको चेन्ज मान्नु भएको छ पहिला र अहिलेमा होइन?
भन्नुहोस्।
जुन तरिकाले उहाँलाई अब लाइभ बस्नुपर्छ, यति बजी म लाइभ बस्नुपर्छ, यति बजी मेरो भ्युवर्सहरू आत्तिनुहुन्छ भनेर त्यो आफ्नो कामप्रति माया बढेको देखेर र चासो लागेको देखेर त हामीलाई त लाग्छ कि गणेश सर धेरै नै इम्प्रुभ हुनुभएको छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
अनि अर्को कुरा पनि हुन त यो कुराहरू भ्युवर्सहरू पनि खुसी हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ होइन।
लाइभमा पनि गएर कुरा गरिराख्नु भएको हुन्छ।
अनि अर्को कुरा चाहिँ पर्सनल्ली के कुरा मैले धेरै मान्छेबाट थाहा पाएँ भनेपछि अब आमा अचेल यहाँ हुनुहुन्न, त्यो कुरामा पनि हाम्रो भ्युवर्सहरू जानकारी गर्नु खोज्नु भएको थियो नि त। अब आमा चाहिँ यहाँ अप्ठ्यारो मानेर बस्न खोज्नुहुन्न साथीहरू, फ्याक्ट कुरा यही हो।
घरको आमा
अब यहाँको हाम्रो बुढो आमा, मेरो हजुरआमा साथीहरू, घरको आमा त अब घरको आमा भइहाल्नु भयो, घरको आमाको बारेमा त थाहा छ। अब अर्को आमा पनि किन बतालिएको भन्ने चाहिँ हजुरहरूलाई लागिरहेछ। अब अर्को आमा चाहिँ अप्ठ्यारो लाग्यो मलाई यताउता भन्ने कुराले चाहिँ बस्न मन गर्नुहुन्न। अब त्यही हो कुरा साथीहरू। त्यो भएर चाहिँ अब तिमीहरू यताउता जाने भएपछि बरु म कुर्न आइदिन्छु, तर तिमीहरू यहाँ आउने बेला म सधैँभरि चाहिँ यतातिर बस्दैन, म उतातिर पनि जान्छु, तर यताउता काम भयो भने मलाई बोलाउनु, म घर कुरिदिन्छु भनेर चाहिँ त्यो हिसाबले जानुभएको छ। अनि त्यही सँगसँगै गणेश पनि अस्ति गयो लुगालत्ता लगाएर, तर गणेश फेरि धेरै जस्तो हामीसँग नै यहीँ बस्न खोज्छ। अब यो गणेशलाई चाहिँ तँलाई उतातिर रमाइलो लाग्छ कि यतातिर रमाइलो लाग्छ भन् त?
लाइभ छुट्यो,
उता घर रमाइलो कि यता घर रमाइलो?
यति रमाइलो तपाईँ हुनुहुन्छ, दिन कट्छ, यताउता हुन्छ। उता गयो भने त कहाँ जाऊँ के गरौँ भन्ने हुन्छ, छटपट्टि पनि टेन्सन बढ्छ हुन्छ।
छटपटी हुन्छ। त अस्ति गएर आमासँग कति दिन बसिस् अरे?
2 रात त बसेको
धौ भयो 2 रात बस्न?
भएन नि त।
लाइभ पनि छुट्यो कि होइन गणेश सर?
धेरैचोटि उतातिर गएको हुन्छ, तर फेरि यहाँ आइहाल्छ कि यतातिर रमाइलो लाग्छ, लाइभ बस्नुपर्छ, यताउता हुन्छ, हरेक कामहरू हुन्छ भन्ने त्यो एउटा सोच पनि आएको छ कि।
यस, अलिकति भात पाउँ कि ल एकछिन कट है साथीहरू।
भात रोक्ने उतातिर भात थपिसक्यो, उतातिर चबाएको चबाइछ फेरि योहरू
भात थप्ने गणेश सर?
सकिसक्यो नै भयो।
बिस्तारै बिस्तारै खान्छ कि यो सुस्तरी सुस्तरी। यसलाई त त्यही भएर कम्पिटिसन गराउनु पर्छ कि हो, छिटो खुवाउनुलाई।
अनि गणेश सर, हाम्रो यो धेरैजना भ्युवर्सहरूले भन्दै हुनुहुन्थ्यो मुभी सुट हुँदै थियो, कतिपयजनाले बुझ्नु भएको रहेछ क्या, अनि कहाँसम्म पुग्यो, किन रोकिएको भन्दै हुनुहुन्थ्यो। के हो त खासमा भएको हाम्रो मुभीमा, के भएर बाधा अडचन आयो?
त्यो अनि पानी पऱ्यो, अनि पानीले गर्दा काम हुन सकेन, त्यही भएर रोकेको।
अनि अहिले
अब तिज मानेपछि हुन्छ होला।
बाबाको घरमा के चलिरह उता?
बाबा घरमा अहिले ऊ जुठो लागिरहेको छ साथीहरू, त्यही भएर।
त्यही भएर धेरैजना भ्युवर्सहरू पनि अलिकति कन्फ्युज हुनुभएको रहेछ, मुभी सुट मुभी सुट भन्दै हल्लिरहेको थियो, अहिले कता गए त भनेर भन्दै हुनुहुन्थ्यो। साथीहरू अहिले त्यहाँ त्यस्तो भएको छ नि त, त्यही भएर त्यस्तो बेलामा चाहिँ आफ्नो त्यो कुराहरू किन सुट गर्नु भनेर चाहिँ हामीले अहिले चाहिँ फिलहालको लागि टेम्परेरी लक गरेको छौँ हाम्रो त्यो कुरालाई।
अब उहाँ अझै त्यो चोखिसकेपछि पनि बाबालाई अझै रिकभर हुन एक हप्ता जति लाग्छ, किनकि यत्रो दिन नुन बारिराख्नु भएको छ। अस्ति बहिनी भाइहरूले त 5 दिन नुन बारेको अरे, 5 दिनपछि नुन खाएर त पुरा सुन्निएर यहाँ कस्तो भएको थिएँ।
भिडियो कल गर्दाखेरि
भिडियो गर्ने बेला पुरा आँखा मुख सब सुन्निएको। अझ बाबुले के भन्छ, भिनाजु तपाईँ मोटाउनु भयो अरे, तपाईँलाई देखेर म पनि मोटाएँ भनेर देखाउँछ अझै सुन्निएर। त्यस्तो भइरह बाबा त झन् त्यत्रो दिन बार्नुपर्छ नि त, त्यही भएर एक हप्ता जति बाबालाई रेस्ट दिउँला, अनि त्यसपछि चाहिँ जाम्ला हामी सुट गर्न। अनि तपाईँलाई मेरो क्वेसन रहेको छ, तपाईँ अब त्यो अरू कुरा नगर्नु, तपाईँलाई मेरो क्वेसन रहेको छ।
सुट ल
अब म एउटा भावुक क्वेसन सोध्छु है, खाना खाँदा खाँदा रुनु है दुईजना।
भ्यू आउँछ कि फेरि बढी
गणेश रोको कस्तो हुनेछ? गणेश राम त बेबी
होइन,
रो त गणेश एकचोटि खै,
जान्नु न गणेश सर रोना।
रुन आउँदैन कि मलाई,
त्यस भए हाँस त।
गणेश सर रोको मैले गणेश सर बिरामी हुँदाखेरि मात्रै देखेको, नत्र गणेश सर रोको देखेको छैन मैले।
त्यति बेला त्यति बेला रोको थाहा पाएको थिएछ तैँले?
रोएको नै।
थाहा पाएनस्? कहाँ बिरामी हुने बेला अनि उहाँ गोवामा भेट भएको बेला रोथ्यो त अनि।
बिरामी भएर यहाँ घर ल्याएर थियौँ नि उहाँ के गोवाबाट, त्यति बेला अर्को अर्कै गर्नुहुन्थ्यो नि, त्यति बेला
त्यहाँ रोएको थिएँ।
त्यो त बच्चा जस्तो गर्थ्यो दङ्ग हुने।
मात्रै हो रोको देखेको, नत्र गणेश सर रोको देखेको छैन।
त्यति बेला पनि गोवामा भेट हुने बेला पनि रोयो। अनि त्यो गोवा जानुभन्दा अगाडि हामीसँग यहाँ झगडा गर्दा जान्छु जान्छु भनिरहेको थियो त, हामीले यहाँ पुऱ्याउनु गएको बेलामा आँखाभरि आँसु गराएको थियो त उहाँ उसमा त्यो। ल त साथीहरू, अब एउटा भावुक क्वेसन सोध्छु दुइटैजनाको लागि है यो।
ओके
तपाईँहरूले चाहिँ कसरी यो कुरा लिनुहुन्छ? तपाईँको क्वेसन त मलाई थाहा छ, गणेशले चाहिँ कसरी लिन्छ भन्ने कुरा हो।
ओके
जिन्दगी भनेको के हो लाग्छ? जिन्दगी भनेको के हो वास्तवमा?
भन्नु त गणेश सर।
जिन्दगी भनेको एउटा जर्नी, एउटा बाटो जस्तो मलाई पनि भएको। अनि
अरू
वर्णन गर, जिन्दगीको बारेमा वर्णन गर। हो
क्वेसन पनि कस्तो गर्नुभयो।
ल।
जिन्दगी भनेको दुःख र सुखको उतार चढाव हो क्या, लाइक एउटा हार्टबिट हुन्छ नि गणेश सर यस्तो यस्तो गरेको हो, त्यही नै हो कि जिन्दगी।
हजुर
तल र माथि जान्छ नि, कहिले सुख मिल्छ कहिले दुःख मिल्छ, कहिले सुख मिल्छ कहिले दुःख, त्यही नै हो कि जिन्दगी।
हजुर।
सिधा भइदियो भने त गयो जिन्दगी, सक्यो।
अनि अर्को क्वेसन सोध्छु एउटा भावुक। अब मेरो दुईटा क्वेसन मात्र छ, त्यसपछि उठाउँला है। सोधौँ बेबी, तँलाई पनि सोध्छु है, दुईजनालाई हो। यसको चाहिँ राम्रोसँग परिभाषा दियो है, कुन तरिकाले तिमीहरूले बुझ्छौ?
ल
आमा भनेको के हो?
आमा भनेको आमा हो, सबै हो आमा भनेको। आमा भनेको एभ्रिथिङ।
त्यो शब्दमा मात्रै नभन्नु न, तैँले आमालाई कसरी चिन्छस्, तैँले आमालाई कसरी लिन्छस् त्यो कुरामा भन्ने कि। शब्दमा चाहिँ आमा भनेको एभ्रिथिङ यो भनेर टिकटकमा देखिरहेको हुन्छ नि, उसले त्यही कुरा भनिरहेको छ कि।
ऊ त्यो भन्नु न गणेश सर, मामाको बहिनी या दिदीलाई आमा भनिन्छ भन्नु।
के
त्यस्तो होइन, तैँले तँलाई मनदेखि आमा भनेको के हो भन्ने लाग्छ, तँलाई मनदेखि के लाग्छ त्यो भन् कि।
आमा भनेको एउटा घरको ऊ खम्बा हो, अनि जो अलिकति दायाँ बायाँ भएपछि हामीलाई पनि असर पर्छ भन्ने कुरा बुझिरहेको छु साथीहरू।
हो। तपाईँलाई के लाग्छ बेबी?
मलाई के लाग्ने र अब मैले त फिलै गरेको थिइनँ आमाको मतलब। धेरैजना मान्छेहरूलाई लाग्ला कि होइन, आमा बुवा भनेको यस्तो उस्तो भन्ने टाइपको हुन्छ। जसले त्यो कुराहरू भोगेको हुन्छ, जसले त्यो कुराहरू पाएको हुन्छ उनीहरूलाई थाहा हुन्छ। जसले त्यो कुरा पाएको हुन्न नि उनीहरूलाई थाहा हुन्न कि आमाको मतलब। त्यही भएर चाहिँ मलाई चाहिँ त्यति धेरै थाहा छैन साथीहरू। फेरि अब यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ अब तपाईँहरूले क्वेसनहरू नउठाउनु होला। महसुसै गरेको छैन भनेपछि त त्यसको मतलबै थाहा हुन्न नि त। अब जस्तो मैले मेरो बुढीसँग बसेको अनि मेरो बुढीसँग सम्बन्धमा रहेको त्यो कुराको मतलब बुझेको छु नि त। अनि जुन कुरा अब मेरो बुढीले सोध्यो त्यो कुराको मसँग प्रश्नै छैन, आन्सरै छैन के।
ल
किनकि अब मैले यस्तो उस्तो भनेर वर्णन गर्न सक्दिनँ, किनकि अरूको भोगाइले अरूले त दिइरहेको छन्, तर मेरो भोगाइले मैले दिन सकिरहेको छैन नि त, कि मेरो भोगाइ त अलग छ नि त। त्यही भएर चाहिँ मलाई थाहा छैन कि आमा भनेको के हो।
ल ठिक छ, त्यही हो, भोगाइले मान्छेले सिक्ने त हो नि, भोगाइ जुन छ त्यही अनुसार भन्ने त हो नि।
यस, त्यही भएर अब तपाईँहरूले चाहिँ नराम्रो नमान्नु होला, किनकि जो पनि आमाहरूले हेरिराख्नु भएको छ, जो पनि नानी बाबुहरूले हेरिराख्नु भएको छ, हजुरहरूले पाउनु भएको छ र त्यसको मतलब थाहा छ हजुरलाई। मैले पाएको छैन, मलाई थाहा छैन साथीहरू।
अनि अस्तिको हामीले जुन कुलपूजा गरेको थियौँ नि त, त्यसमा पनि धेरै क्वेसनहरू आइरहेको थियो हाम्रो भ्युवर्सको, धेरै जस्तो क्वेसनै त्यही थियो कि यत्रो ठुलो कुलपूजा भनेको त वर्षमा एकचोटि आउने कुलले त हामीलाई रक्षा गरेको हो नि त, कस्तो आफ्नो कुलसँग पनि नआएको यत्रो कुलपूजा गर्दा आउनुपर्छ भनेर चाहिँ हाम्रो क्वेसन थियो।
हेरिरहेको थिएँ मैले।
तर हामी त्यो बारेमा केही बोलेनौँ, किनकि अब उहाँहरूले पनि कस्तो कमेन्टको रिप्लाई दिनुहुन्न भनेर पनि रिसाइराख्नु भएको थियो होइन। अब आउने मान्छे आउँछन् साथीहरू, नआउने मान्छे नआउँछन्, हामीले त अब त्यसको बारेमा के रिप्लाई दिने, हामीसँग शब्दै छैन त। त्यही भएर हामीले त्यो कुरालाई नउठाएको, हजुरहरूको त्यो कमेन्टहरू हामीले नदेखे जस्तो गरेको साथीहरू। तर तपाईँहरूको हामीले हरेक कमेन्टहरू हेरिरहेको हुन्छौँ, तर त्यसको एन्सर हुँदैन हामीसँग, त्यही भएर चुप लाग्छौँ कि कुरा चाहिँ।
यस, तपाईँहरूले अब उ त्यो पनि भन्नुभएको हुन्छ, लिन जानु भएको छैन, लिन किन जानुहुन्न भनेर पनि भन्नुभएको हुन्छ होइन। लिन हामी धेरैचोटि गएको हो साथीहरू होइन। अनि यस्तो रहेछ के,
त्यो गङ्गा मुछेर खाएको रहेछ त्यो छिटो।
भयो, पछि खान्छु।
कुरा कस्तो रहेछ भनेपछि साथीहरू होइन, यदि कोही पनि व्यक्ति खाल्टोमा खसेको छ भनेपछि उसलाई आउन मन छ भने उसले पनि त बल लगाउँछ नि त, म आउँछु भनेर होइन।
पानी हाल्दैन त।
उसले बलै लगाएको छैन, मलाई थ्याङ लुथ्रुङ छोड्दैछ, माथिको मान्छेले मात्रै बल लगाएको छ भनेपछि हुँदो रहेछ क्या साथीहरू। बुझ्नुभयो नि तपाईँहरूले कुरो। दुईतर्फीबाट नै मेहनत लाग्यो भने, दुईतर्फीबाट नै मिल्ने सोच छ भनेपछि हुँदो रहेछ क्या। लाइक तपाईँहरूले हिजोको भिडियोमा म र मेरो एकजना साथीको 6-7 वर्षपछि बल्ल बोलेको के हामी, त्यस्तो रिलेसन। किनकि उसलाई पनि बोल्न मन लाग्यो, मलाई पनि बोल्न मन लाग्यो, हामी एक हुन मन लाग्यो र त हामी एक भयौँ नि त होइन। मैले एक वचन बोल्ने बित्तिकै ऊ आयो पनि के, त्यस्तो हुनुपर्छ कि साथीहरू। एकतर्फीले मात्रै हुँदो रहेछ। किनकि भोलिको दिनमा मैले लिएर आएँ होइन, जबरजस्ती लिएर आएँ, मैसँग नै बस्नुपर्छ भनेर बसालेँ भनेपछि भोलिको दिनमा मेरो केही कारणले गर्दा मन चित्त दुख्यो भनेपछि तेरो तँसँग त मलाई आउने मन थिएन भनेर भनिदियो भने होइन। त्यस्तो जवाफहरू त धेरैचोटि पनि खाएको छु मैले होइन। तिमीहरूभन्दा त्यही नै राम्रो थियो, तिमीहरूले त के नै गरेको छौ र, त्यस्तो पनि हुन्छ क्या। त्यही भएर चाहिँ साथीहरू होइन, कुनै पनि चिजलाई फोर्स गरेर जबरजस्ती गरेर त्यो चिजलाई आफूतिर लिएर आउनु भन्दा त्यो चिज आफै बुझेर, त्यो चिजले आफै भोगेर पछि त्यो चिजको महत्त्व बुझेर आयो भने त्यसको मान्यता छुट्टै नै हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ हामीले कुनै पनि चिजलाई धेरै जबरजस्ती गर्नु हुँदैन। जसलाई जुन कुरा ठिक लाग्छ उसलाई त्यही कुरा गर्न दिनुपर्छ। त्यही भएर अब अस्तिको त्यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, I know, अब बुझ्नेलाई हो के अरे नबुझ्नेलाई के लाग्छ र,
अब यहाँ त अब कोही मऱ्यो भने नि हामी त जुठै बार्दैनौँ, हामी मऱ्यो भने नि नगर्नु भन्ने खालको कुरा छ। अनि कुलपूजामा को आउँछ त नि, कसरी आउँछ त नि? हामीले नबोले पनि तर हाम्रो युट्युब फ्यामिलीले सबै कुरा देखिराख्नु भएको थियो। अब त्यहाँ टिका लगाएको कुरामा पनि कमेन्ट गरिराख्नु भएको थियो, यस्तो उस्तो भनिराख्नु भएको थियो।
देखिराख्नु भएको हुन्छ।
त्यो कुरा यो भिडियो भन्ने कुरा नि भिडियोमा फेक र रियल भन्ने फेस चिनिँदो रहेछ कि बेबी, हो कि नै?
चिनिन्छ चिनिन्छ,
को कसरी आइरहेछ र कसले कस्तो गरिरहेछ भन्ने कुरा हामीले नबोले पनि त्यो एउटा भिडियोले फोटोले देखाउँछ भन्छन् नि, त्यो कुरा रहेछ कि फ्याक्ट कुरा भनेको।
त्यही हो। अब त्यही नै हो साथीहरू होइन, हामी चाहिँ खानासाना खाइसकेका छौँ। अब गणेश सर अझै ओ my God,
ल अब एउटा कुरा छ है, अब एउटा कुरा, एउटा मात्रै छ प्रश्न। अब जीवन साथी भनेको के हो?
जीवन साथी भनेको दुईटा खुट्टाको चप्पल जस्तै हो। यदि कोही दुईटामा एउटा केही कमी कमजोरी निक्ल्यो भने खाली खुट्टै हिँड्नुपर्छ नि, हो त्यस्तै हो जिन्दगी, जीवन साथी भनेको। बुझ्यौ नि, हो कि होइन गणेश सर?
मलाई नसुन्नु।
तँलाई भन्दा के हो जीवन साथी?
एउटा रथको दुईवटा पाङ्रामा एउटा पाङ्रा कतै गयो भने एउटा मात्रै पाङ्राले रथ चल्छ? चल्दैन नि त। हो त्यस्तै हो के।
ल त तँलाई भन्छु त्यस भए भिनाजु भनेको के हो?
ल
ल भन्।
भिनाजु भनेको
तैँले यो भिनाजुलाई कुन रूपमा लिन्छस्, कसरी लिन्छस् ल भन।
आफ्नै गार्जेन भन्दा नि गार्जेन जस्तो गरेर लिन्छु, गार्जेन जस्तो रूपमा।
किन?
अब दुःख पर्दा सुख पर्दा हेर्नुभएको छ भने अनि त्यही त हो। एकचोटि अर्कोपल्ट फर्स्ट टाइम हेर्नु सेकेन्ड टाइम हेर्नु फरक पर्छ नि, त्यस्तै हो। फर्स्ट टाइम हेर्नु हो पहिलोपल्ट केही भयो भने पहिलोपल्ट अब भोक लागेको बेला खाएर भोक नलागेको बेला खानुमा फरक पर्छ नि, त्यस्तै भयो।
कस्तो फर्स्ट टाइम र सेकेन्ड टाइम?
फर्स्ट टाइममा हेर्नु र अनि सेकेन्ड टाइममा हेर्नु भन्ने
मतलब पहिला हेर्दाखेरि चाहिँ नर्मल हिसाबले हेराइ भयो अरे, बट सेकेन्ड टाइम हेर्दाखेरि चाहिँ आफू अब त्यस्तो भएर पनि हेर्नुभयो नि त, त्यो भन्नुभयो क्या गणेश सरले।
त्यस्तै भन्नु।
ल ठिक छ साथीहरू, सबैको कुरा सुनियो। अब यो क्वेसन गर्न लाग्यो भने लामो हुन्छ, अब हामीले पछि नै गरौँला, तिनजना बसेर मजाले गरौँला साथीहरू अरू कुराहरू।
यस, कुनै दिन गरौँला साथीहरू। अब चाहिँ हामीले खाना पनि खाइसकेको छौँ, एकदम मिठो लागेको खाना। सो आजको भिडियो चाहिँ हामीले एकदम छोटो र मिठो बनाएको छौँ। I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने के गर्ने Ganesh sir?
Like, comment, share and subscribe.
Yes.